पोखरा महानगरपालिका 33 का केही स्थानीयले पुनीटारमा फोहोर प्रशोधन केन्द्र बनाउने भनेदेखि नै सम्पूर्ण महानगरको फोहोर आफ्नो वडामा किन ल्याउने भन्दै विरोध गरिरहेका छन्। बारम्बार आवाज उठाउँदा पनि आफ्नो मागको सुनवाई नभएको भन्दै उनीहरू शुक्रबार वडा कार्यालय घेराउ गर्न पुगेका थिए। सो क्रममा उनीहरूले गेटमा ताला लगाएर प्रदर्शन गरिरहेका थिए। वडा कार्यालय पुगी नसकेका वडाध्यक्ष अधिकारी आन्दोलन चलिरहँदा खुकुरी लिएर पुगेको भन्दै स्थानीयहरू आक्रोशित भई तोडफोडमा उत्रिएका थिए। माहौल बिग्रँदै गएपछि स्थितिलाई नियन्त्रणमा लिन बाक्लो सङ्ख्यामा प्रहरी परिचालन गरिएको थियो। खुकुरी देखाएर तर्साउन थालेपछि वडाध्यक्ष अधिकारीलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। यता आक्रोशित भिडले वडाध्यक्षको गाडी र कार्यकक्षमा तोडफोड गरेका छन्। केही बेर उग्र बनेको प्रदर्शन प्रहरीको बाक्लो तैनातपछि शान्त बनेको थियो।
भयो भयो।
पोखराको बाछी बुडुवा स्थित ल्यान्डफिल साइट पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि पोखरा 33 मा अर्को ल्यान्डफिल साइट निर्माण गर्ने महानगरले घोषणा गरेको थियो, तर त्यो पनि स्थानीयहरूको अवरोधका कारण निर्माण हुन सकेको छैन। पोखरा 33 का स्थानीयहरूले ल्यान्डफिल साइट कुनै पनि हालतमा स्वीकार्य नहुने बताउँदै आएका छन्।
हतियार निकाल्नुभयो अनि प्रहार गर्न थाल्नुभयो। अनि हामी सबै हजुर, वडा अध्यक्षले।
वडाध्यक्षले हतियार निकाल्नुभयो?
अनि हामीले चाहिँ छेकियो छेकियो अरे, साइडमा छेके भए कुनै मानवीय क्षति हुन सक्थ्यो।
केही घटना हुन्थ्यो।
र उहाँले त्यत्तिकै म त तपाईँहरूको पक्षमा छु, तपाईँहरूले केही गर्नु पर्दैन, आनन्द र संयमको साथ बोलिदिए भए केही हुँदैन।
अलिकति हामी भनेको भरत पोखरी पहिलाको भयो, अहिले लेखनाथ 33 मा छौँ कि हाम्रो वडा चाहिँ 33 पर्यो।
हजुर।
अब हामी दाजुभाइ एउटै घर हो भनौँ न।
हजुर।
अब त्यहाँ चाहिँ के भयो भन्दाखेरि फोहोर मैला ल्याउने चाहिँ कार्यक्रम भएको रहेछ।
हजुर।
अब त्यसको लागि चाहिँ विरोधको लागि चाहिँ त्यहाँ जनताहरू, त्यहाँका बासिन्दाहरू सबै यहाँ जति आउनुभएको छ उहाँहरू सबैको भनाइ हो कि अब यहाँ फोहोर मैला नल्याउनु।
जसका कारण पोखराको फोहोरको दीर्घकालीन समस्या समाधानमा अप्ठ्यारो पर्दै आएको छ। गत मङ्सिर 2 गते पोखरा महानगर र निर्माण कम्पनी टेरासोल्भ रिन्युएबल प्रणालीबीच सार्वजनिक निजी साझेदारी कार्यक्रम अन्तर्गत सम्झौता भएको थियो। सम्झौता अनुरूप 80 करोडको लागतमा ल्यान्डफिल साइट निर्माण गर्नुपर्ने हुन्छ। स्थानीयसँगको विवाद र जग्गाको मूल्याङ्कन नमिल्दा पोखरा महानगरले एक महिनाभित्र उपलब्ध गराउन जग्गा असफल भएको छ। जग्गा प्राप्तिको प्रक्रिया अघि बढ्न नसक्दा सम्झौता अनुसारको काम अघि बढ्न सकेको छैन। यता स्थानीयहरूको निरन्तरको अवरोधले गर्दा ल्यान्डफिल साइट निर्माणको काम रोकिएको छ। यो विवादले समाधानको बाटो नलिए पोखरामा फोहोर व्यवस्थापनको समस्याले विकराल रूप लिनेमा कुनै दुई मत देखिन्न। न्यूज 24 टेलिभिजनका लागि पोखराबाट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।